नमस्कार। आज म तपाईँको समक्षमा धेरै दिन बादमा आइरहेको छु यो बुलेटिन लिएर। मेन उद्देश्य आज म यहाँ आएको कारण चाहिँ अब आज 1 तारिकदेखि सबै borders, inter state, intra state सबै मुभमेन्ट खुल्ला गर्नु भनेर गभर्नमेन्ट अफ इन्डियाको गाइडलाइन्स छ। त्यसले गर्दाखेरि म तपाईँको यस समक्षमा अलिकति क्लियरिफिकेसन दिनु लागि म तपाईँको समक्षमा आइरहेको छु। र अब यहाँबाट उहाँले त्यही भनेको छ, गभर्नमेन्ट अफ इन्डिया फर्स्ट म त्यही भन्न चाहन्छु। In the guidelines which will come into effect from 1st October, the process of reopening of activities has been extended further. तर lockdown, however, shall continue to be implemented strictly in the containment zones मा चाहिँ तपाईँको आज पनि 31 तारिकसम्म चाहिँ लकडाउन चाहिँ हुन्छ। कन्टेनमेन्ट जोन, जहाँ चाहिँ हामीले कन्टेनमेन्ट जोन बनाउँछ, त्यहाँ चाहिँ लकडाउन गर्नु भनेर रहेछ। Containment zone shall continue to be demarcated by the district authorities at micro level with strict perimeter control and strict enforcement of containment measures as per the guidelines of Ministry of Health and Family Welfare, Government of India. अब यो चाहिँ जुन चाहिँ मतलब चाहिँ लकडाउनहरू हामी अनलकिङ प्रक्रिया अब सुरु भइसकेको छ, तर यो चाहिँ 31 तारिकसम्म अझै जुन चाहिँ हामी जहाँ जहाँ चाहिँ बेसी केसेस आएर तपाईँको एउटा ठाउँ त्यो पऱ्यो भने कन्टेनमेन्ट जोन बनाएको छ भने त्यो कन्टेनमेन्ट जोन चाहिँ त्यहाँ 31 तारिकसम्मको लागि अझै त्यो लकडाउन चाहिँ अझै सुरु गर्नु, कन्टिन्यू गर्नुपर्छ र यो चाहिँ टोटली डिस्ट्रिक्ट एडमिनिस्ट्रेटिभ अथोरिटीले हेर्नुपर्ने हो भनेर एउटा यो छ। र अर्को मैले यहाँ हेर्दाखेरि यो रिओपनिङ अफ स्कुल्सहरू कुरा छ, तर त्यो चाहिँ डिसिसन आफ्टर 15 अक्टोबर भनेको छ। यो सबै अब मेरो सब्जेक्टको होइन। लास्टमा म लास्ट पोइन्ट चाहिँ भन्न चाहन्छु, 8 number. I would urge you to ensure compliance of the guidance for reopening, मतलब उहाँले हामीले अब सबै रिओपनिङ गर्नु नै भन्दैछ, and direct all concerned authorities for the strict implementation, मतलब हामीले जति पनि अनलकिङ गर्नुपर्ने चाहिँ हामीले स्ट्रिक्ट इम्प्लिमेन्ट गरेर अब हामीले सुरु गर्नु पर्यो। Further guidelines issued by Ministry of Health, Home Affairs and consequent orders issued by the respective state government or union territory administration should be widely disseminated to the public and to the field functionaries for implementation. जति हामीले यहाँबाट रुल के इम्प्लिमेन्टेसन गाइडलाइन्स निकाल्छ, त्यो चाहिँ तल्लो लेभलसम्म पुऱ्याएर हामीले योलाई चाहिँ इम्प्लिमेन्टेसन चाहिँ राम्रो गर्नु भन्दैछ। र यो आधारमा उहाँहरूको अनलकको यसको आधारमा चाहिँ हामीले हिजो स्टेट टास्क फोर्सको मिटिङ भयो, जो चाहिँ हाम्रो चिफ सेक्रेटरी सरले चेयर गर्नुभएको थियो। र यसमा होमले तपाईँलाई याद भएकै कुरा, होम डिपार्टमेन्टले एउटा निकालेको छ तपाईँको गाइडलाइन्स, त्यो तपाईँले सबैले यो भएकै कुरा हो। र यसमा अलिकति हामीले हेरेको सेन्ट्रल गभर्मेन्टसँग हामीले कम्पेयर गरी हेऱ्यो भने सेन्ट्रल गभर्मेन्टमा तपाईँको cinema halls, theatres, gym, swimming pool, यिनीहरू सबैजना, mainly cinema halls, theatres to open with 50% capacity छ होला। तपाईँको जिम पनि 50% क्यापेसिटीमा खोलिँदैछ। Social, political, academic, cultural, religious congregation permitted with the ceiling of 100% भनेको छ उहाँले। So outside containment zone only भनेको छ होला। त्यहाँदेखि even swimming pool to open for training sport person up to 15 October, swimming pool पनि खोलिँदैछ। तर हाम्रो सिक्किममा अहिले अझै पनि हाम्रो अब गभर्मेन्ट अलिक प्रोएक्टिभ भएर अहिले हामीले सिनेमा हल्सहरू खोलेको छैन। सो यो हामीले सक्दो चाहिँ हामी सिक्किम गभर्मेन्टले चाहिँ हामीले अझै कन्टेनमेन्ट गर्ने र कन्ट्रोलमा राख्ने हामीले ट्राई चाहिँ गर्दैछौँ। तर अब हाम्रो कति कुरा चाहिँ अब यो जस्तो यो 1 तारिकदेखि सबै बर्डर इन्टर स्टेट र इन्ट्रा स्टेट जुन चाहिँ खोल्नुपर्ने कुरा आयो, त्यो आउँदाखेरि चाहिँ अब गभर्नमेन्ट इन्डिया इन्स्ट्रक्सन हुँदाखेरि हामीले पनि खोलिनु पऱ्यो र हामीले इन्टर स्टेट र इन्ट्रा स्टेट चाहिँ अब खोलिँदैछौँ। तर अर्को एउटा राम्रो कुरा चाहिँ हामीले यहाँ के गरेको छौँ, हामीले यहाँ त्यो नम्बर अफ भेहिकल कम्ती होस्, नम्बर अफ ट्राभलिङ कम्ती होस्, अहिले अड इभनको आज पनि हामीले जारी नै राखेको छौँ। सबै गाडी एकैचोटि अलाउ गरेको छैन, हामी सबै अड इभन गरेर गाडीलाई मुभमेन्ट गर्नु लाउँदैछौँ। र जति पनि ट्याक्सिजहरू, जति पनि गाडीहरूमा, जस्तो सानो गाडीमा अगाडि ड्राइभरको छेउमा एकजना र पछाडि दुईजना मात्रै प्यासेन्जर हाल्नु र ठुलो गाडीमा अगाडि ड्राइभरको छेउमा एउटा र पछाडि दुई दुई लाइन सिटमा दुई दुईजना हाल्नु भनेर त्यो इन्स्ट्रक्सन हामी जारी गर्छौँ। र that means यो सबै कुरा चाहिँ अब गाइडलाइन्स चाहिँ के हो भने अब चाहिँ हामीले आफैले सोसियल डिस्टेन्सिङ र हामी आफ्नो जुन चाहिँ प्रिकसन्स लिनुपर्ने त्यो आधारित हामीले चाहिँ गभर्नमेन्ट अफ सिक्किममा योपट्टि हामी लाग्दैछौँ। र अब सबै कुराले यो सबैजना याद भएको कुरा, हामी हिजो हेल्थ पनि हामीले दुईवटा नोटिफिकेसन निकाल्यो। त्यसमा एउटा चाहिँ के थियो भने हामी रम्फू चेक पोस्टबाट हामी डक्टर्सहरू र रम्फू र मेल्ली चेक पोस्टबाट जति पनि स्क्रिनिङ टिम छ, हामी उहाँलाई चाहिँ विथड्र गऱ्यौँ। कारण अब जुन चाहिँ प्रकारले नम्बर अफ भेहिकल्स अब दिनमा अब 1000, 200, 2000 गाडी आउनु जानु छ भने हाम्रो हेल्थ टिमले पनि म्यानेज गर्नु नसक्ने कुरा हो। प्लस त्यहाँ तपाईँले सोच्नुभयो नम्बर अफ ट्राफिक हेर्दा त्यहाँको केओस हुने डर र गर्दाखेरि जब अब गभर्नमेन्ट इन्डियाको टोटल इन्स्ट्रक्सन छ फ्री मुभमेन्ट, फ्री मुभमेन्ट भनेपछि हामीले त्यहाँ हिन्ड्रेन्स लाउनु पनि भएन। र हामी त्यसरी नै अब हेल्थ वर्कर्स पनि अहिले हाम्रो कोभिडमा धेरैजना इन्भल्भ भएर कतिजना पोजिटिभ भएको त हामीले पनि हेल्थको पर्सनल कम्ती भएकोले गर्दा, कोभिड वरियर्सहरू कम्ती भएकोले गर्दा हामी अहिले उहाँलाई विथड्र गर्नुपर्ने गरेको कारण चाहिँ एउटा कारण त्यो हो। अर्को कुरा चाहिँ अब जब हामीले कुनै मान्छे भित्र आउँछ, आएर स्क्रिनिङहरू केही हुँदैन, उहाँ सिधै होम क्वारेन्टाइनमा जान्छ। र यसमा एउटा कुरा छ, जुन चाहिँ हामीले टेस्ट गरेर आउनु भन्ने कुरा पनि, त्यो पनि रिटर्निजहरूलाई, जो अरू यहाँ सिक्किममा बस्नुहुने या किरायमा बस्नुहुने या काम गर्नुहुनेलाई हामीले त्यो टेस्टको लागि कुरा गरेको छैन अहिले। जुन चाहिँ त्यो 72 आवर्सको टेस्ट भन्ने चाहिँ त्यो चाहिँ अस्ति टुरिज्मको उसमा हो, जो टुरिस्ट आउनेहरूलाई चाहिँ टेस्ट गरेर नेगेटिभ रिपोर्ट लिएर आउनुपर्ने हो, वेयरएज हाम्रो रिटर्निजहरूमा चाहिँ त्यो छैन। र अर्को कुरा चाहिँ हामीले त्यो डक्टर्सहरू जुन चाहिँ हामीले डक्टर्स र टिमलाई विथड्र गरेको, अब तपाईँले याद भएको नम्बर अफ मान्छे फर्किन थालेपछि एभ्री चान्सेस that हाम्रो नम्बर अफ केसेस अलिक दिनसम्म बढिन्छ होला। नम्बर अफ केसेस बढ्यो भने हामीले अझै हामीलाई हेल्थको टिम बढ्नु पर्यो। जुन चाहिँ कोभिड केयर सेन्टर्समा हामीले मान्छे बेसी चाहियो, कोभिड हस्पिटलमा मान्छे बेसी चाहियो। त्यसले गर्दा हामी यो जति पनि विथड्र गरेर हामी त्यतापट्टि हामीले उहाँलाई डेडिकेट गर्नुपर्छ। र अर्को कुरा गभर्नमेन्ट अफ इन्डियाले अर्को गाइडलाइन पनि आएको छ हामीलाई कि जुनै पनि हेल्थको कोभिड त चलिरहेछ, तर कुनै पनि डिपार्टमेन्टको अनगोइङ स्किम, अनगोइङ प्रोग्राम्स कुनै पनि नेग्लेक्ट नगर्नु भनेको छ। र गर्दा हामीले हाम्रो जुन चाहिँ चलिरहेको टिबी प्रोग्राम भयो, लेप्रोसी प्रोग्राम, एड्स प्रोग्राम, जति पनि मदर एन्ड चाइल्ड प्रोग्राम, जति पनि हाम्रो प्रोग्राम्सहरू, त्यो पनि हामी इम्युनाइजेसन प्रोग्राम एउटा इम्पोर्टेन्ट हो। हुन त हामी यहाँ अहिलेसम्म हामीले कुनैलाई त्यो ह्याम्पर हुनु दिएको छैन। तर भए पनि अब यो एकदमै नभन्दा हामीले अझ फुल फ्लेजेडमा चलाउनुपर्छ र गर्दाखेरि हामी जति पनि प्रोग्राममा इन्भल्भ हुनेलाई पनि हामी प्रोग्रामपट्टि नै फर्काउनु पऱ्यो। त्यसले गर्दा यो विथड्र भयो। अर्को कुरा हिजो हामीले अर्को बेलुका एउटा निकालेको थियो, त्यसमा चाहिँ हेल्थको अब अनुसार त्यो मिनिस्ट्री अफ होम एफेयर्स अनुसारले हामीले इन्टर र इन्ट्रा स्टेट मुभमेन्ट फ्री भएकोले गर्दाखेरि अनइन्टरप्टेड दिनु भनेको कारणले गर्दाखेरि हामीले हिजो एउटा निकाल्यो। त्यो चाहिँ के भयो भने जो मान्छे यहाँबाट बाहिर जानु चाहन्छ, there is no restriction, हाम्रोबाट केही यो छैन, उहाँहरू एनी टाइम जानु सक्छ, एनी टाइम, के हामीलाई के चाहिएन, पर्मिसन के लिनु परेन। र जो फर्केर आउनेहरू छ कुनै पनि क्याटेगोरिजको, त्यो चाहिँ उहाँहरू आउनेहरूलाई हामीले कुनै किसिमको क्वारेन्टाइन गर्नेवाला छैन। जतिजना आउनुहुन्छ सब आफ्नो घर जानुहुन्छ। र तर एउटा कुरा इम्पोर्टेन्ट चाहिँ के हो भने उहाँहरू आफै आफैलाई याद गर्नु पर्यो। अब चाहिँ आफै आफै जिम्मेवारी आफै निभाउनु पर्यो। र उहाँहरू चाहिँ आउनु भएर आफ्नो जिम्मेवारी लिएर आफै सिम्टम्स के भयो भने हाम्रो सबै जति सक्दो हस्पिटल्सहरूमा हामीले फ्लू क्लिनिक खोलिदिएको छ। र उहाँहरू के सिम्टम्स भयो भने तपाईँहरू चाहिँ फ्लू क्लिनिकमा जानु पर्यो र उहाँ देखाएर उहाँबाट जुन चाहिँ डक्टरले के के गर्नुपर्ने उहाँले त्यो चाहिँ गरिदिन्छ। र अर्को कुरा हामीले यो इम्पोर्टेन्ट कुरा के भन्दैछ नि, थर्ड पोइन्ट, फोर्थ पोइन्ट म पहिला भन्छु। It is also pertinent to mention that more focus will be given to the symptomatic patient for the testing चाहिँ अहिले हामीले के भन्दैछौँ, जति सक्दो चाहिँ सिम्टम्स हुनेलाई मात्रै हामी टेस्ट गर्दैछौँ। र किनभने भने जसलाई सिम्टम्स हो उहाँलाई टेस्ट गऱ्यो भने त्यही कारण अहिले पोजिटिभिटी रेट हेऱ्यौँ हाम्रो निकै बढेर गएको छ। र त्यो चाहिँ किनभने भने जो पोजिटिभ छैन, तपाईँको best place to stay is at home। तपाईँ जति तपाईँलाई प्रब्लम केही छैन भने सबसे राम्रो जग्गा, सबसे बस्ने जग्गा चाहिँ तपाईँको घरै हो। बाहिर ननिक्लिनु, जति आफूले सेफ बस्नुहोस्। तपाईँ बाहिर आउनुभयो भने आफैलाई क्वारेन्टिन गरेर बस्नुहोस् 11 दिनसम्म, त्यहाँदेखि बाहिर निक्लिनुहोस्। आफैलाई त्यसो गर्दा पनि सेफ हुन्छ तपाईँ। र कुनै टाइममा जरुरत बिना तपाईँहरू हस्पिटलको फ्लू क्लिनिक पनि नजानुहोस्, कारण फ्लू क्लिनिकतिर अब एउटा फ्याक्ट भन्नु पऱ्यो भने तपाईँलाई त्यो ठाउँमा कतिजना पोजिटिभ भएको पनि आइरहेको हुन्छ, त्यो ठाउँमा कतिजना केही नभएको पनि छ होला, तर कतिजना पोजिटिभ भएको पनि आउनुहुन्छ। र हस्पिटलमा गएपछि तपाईँलाई याद गर्नुभएको मान्छेहरूले बेसी जस्तो त्यो सोसियल डिस्टेन्सिङ, आजकल सोसियल डिस्टेन्सिङ भन्दैन, फिजिकल डिस्टेन्सिङ, टाढो बस्नुपर्छ तपाईँ, 6 फिटको टाढोमा भन्छ। त्यो कतिजनाले फलो गर्दैन, सबैजना अत्तालिरहेको हुन्छ, सबैजनाको टेस्ट छिटो होस् भन्छ, सबैजनाको म फर्स्ट गर्छु भन्ने हुन्छ। र गर्दा त्यहाँ ठेलाठेलमा तपाईँको मान्छेहरूसँग तपाईँको फिजिकल डिस्टेन्स नहुँदाखेरि तपाईँलाई कोभिड लाग्ने डर हुन्छ। त्यसले गर्दा चाहिँ अननेसेसरी टेस्ट गर्नुलाई चाहिँ फ्लू क्लिनिक नजानुहोस्। र अर्को कुरा चाहिँ यहाँ थर्ड पोइन्टमा हामीले इम्पोर्टेन्ट चाहिँ के भनेको छ भने तपाईँहरूले म्यान्डेटोरी तपाईँले एकदम मास्क चाहिँ लगाइबस्नु पर्यो। फिजिकल या सोसियल डिस्टेन्सिङ चाहिँ जति सक्दो गाडीमा होस् या बाहिर होस्, जहाँ पनि होस्, तपाईँले मेन्टेन गर्नु पर्यो। तपाईँले ताकि हात धुनु, जति हात धुनुभयो, सेनिटाइजर भन्दा पनि इम्पोर्टेन्ट, तपाईँले साबुन लगाएर हात धुनु सबसे राम्रो। त्यो होइन भने तपाईँले अब सेनिटाइजर चलाएर हात सेनिटाइज गर्दै गर्नुहोस्। सोसियल डिस्टेन्सिङ या फिजिकल डिस्टेन्स गर्नुहोस्, मास्क लाउनुहोस्, आफैलाई कफ एटिकेटहरू राम्रो गर्नुहोस्, तपाईँले आफैलाई पब्लिक प्लेसेसमा जहाँसुकै थुक्ने कामहरू नगर्नुहोस्। यो सबै कुरा तपाईँले फलो गरिदिनुहोस्। हामी यो दुईवटा चाहिँ हामीले जारी गरेको छौँ। र यो भन्दै म आजको इम्पोर्टेन्ट कुरा यति चाहिँ म भन्नु थियो। र यो सँगसँगै म आजको यो बुलेटिनमा म अलिकति कभर गरिदिन्छु। र अर्को इम्पोर्टेन्ट कुरा यहाँ कभर नभएको हाम्रो चाहिँ के छ भने डायलिसिस गेजिङमा तपाईँलाई सब याद भएकै कुरा हो।
डायलिसिस हामीले सुरु गरेर अहिले धेरै पेसेन्टहरू आएर डायलिसिस हुँदैछ। र यो डायलिसिसमा चाहिँ के छ भने अहिलेसम्म हामीले टोटल 19 जना पेसेन्ट रिटर्निजहरू आइसकेको छ गेजिङमा। र त्यो मध्ये अहिले छ जना मात्रै गेजिङमा छ, अरूहरू सबैजना त्यहाँबाट सकेर उहाँहरू आइदर एसटिएनएम या तपाईँको नाम्चीमा गएर उहाँले फर्दर डायलिसिस गर्दैछ। र यस्तै प्रकारले तपाईँको त्यो मध्ये हामीले त्यो फर्स्ट फर्स्टमा आउँदा दुईजना पेसेन्ट पनि पोजिटिभ आयो र गर्दा हाम्रोमा त्यहाँ धेरै बाधाहरू भयो, अलिक ढिलो भयो। जुन प्रकारले हामीले छिटो छिटो गर्नुपर्ने इच्छा गरेको थियो, त्यो भएन। नभए हामीले चाहिँ सोचेको थियो एभ्री विक पाँच पाँचजना लिएर सक्ने भनेर। त्यो पोजिटिभ आएकोले गर्दा उहाँहरू नेगेटिभ नआउनेसम्म हामीले र तिनजना भिजिटर पोजिटिभ र दुईजना पेसेन्ट जम्मा पाँचजना पोजिटिभ आएको गर्दा हाम्रो त्यो गेजिङको जुन चाहिँ डायलिसिस भएर टर्नओभर हुनुपर्ने त्यो त त्यो प्रकारले नभएर अलिक ढिलो भइदियो। तर भए पनि अहिलेसम्म हामी 19 जनाको गरिसकेको छ। र फर्दर अझै तिनजनाले चाहिँ डायलिसिस गेजिङमा आएर गर्नु रिफ्युज गरेको छ। र तिनजना चाहिँ अब बाहिर जो डायलिसिस गर्दै गर्नुभएकोहरू उहाँहरूको मृत्यु पनि भइसकेको छ। र अहिले फिलहाल हाम्रो अब वेटिङमा बाहिर चाहिँ तपाईँको दिल्लीमा छजना छ, भेलोरमा एकजना छ र सिलिगुडीमा 15 जना रहेछ। यो अझै हामीले 21 जना अझै ल्याउनु पर्ने छ। र यो राम्रोसँगले चलेर विकलीको बेसिसमा तपाईँको पाँच पाँचजना गर्नु सक्यो भने मैले हेर्दाखेरि एनदर हामी तपाईँको महिना डेढ महिनामा हामी सबैजना गान्तोक फर्काएर ल्याइसक्छौँ। र अर्को कुरा हामीले यहाँ हेर्दा डायलिसिसमाथि धेरै तपाईँको प्रेसर हुँदैछ, मसिन नपुगेको जस्तो हुँदाखेरि हामीले गभर्मेन्टलाई एप्रोच गरेर सिएम साहबलाई एप्रोच गर्दाखेरि सिएम साहबले उहाँको आफ्नै सिएम रिलिफ फन्डबाट उहाँले सातवटा मसिन किन्न लागि पैसा स्याङ्सन गरिदिनु भएको छ। र त्यहाँबाट चाहिँ हामीले हाम्रो गेजिङमा बी ब्राउनको मसिन छ र गर्दा हामीले गेजिङमा अझै दुईवटा बी ब्राउन मसिन ल्याएर अस्ति ल्याएर पुऱ्याइसकेको छौँ। र त्यसको लागि टेक्निसियन्सहरू आएर अहिले यहाँ एसटिएनएम उहाँहरूको एक दुईवटा रिपेयरिङ काम चल्दैछ। यो सकेपछि उहाँहरू गएर नाम्चीमा त्यो दुईवटा मसिन इन्स्टलेसन गर्छ। र नाम्चीमा चाहिँ पहिला बी ब्राउन मसिन भएकोले गर्दा हामी अर्को दुईवटा पनि बी ब्राउन मसिन ल्याएर हामीले त्यहाँ हाल्नेवाला छौँ। र यो आउने हप्ताभित्रमा हामी जहाँसम्म आशा गर्छौँ दुईवटा मसिन इन्स्टल हुन्छ होला। त्यो भएमा हामी चाहिँ अझै बेसी पेसेन्ट हामीले टेकअप गर्न सक्छौँ। र सिमिलरली एसटिएनएममा अहिलेसम्म 15वटा, 10वटा मसिन छ र हामी अझै पाँचवटा किन्दैछौँ, त्यो पनि सिएम साहबको फन्डबाट। त्यो चाहिँ फ्रेसनर्स भन्ने कम्पनीको, त्यो पनि हामीले मगाइसकेको छौँ। हामी आशा गर्छौँ विदिन this week त्यो मसिनहरू आइपुग्छ र अर्को हप्तामा हामी सक्दो चाहिँ त्यो मसिनहरू पनि हामी इन्स्टलेसन गर्दैछौँ। अहिले फिलहाल हाम्रो डायलिसिस मसिन एसटिएनएममा एउटा दुइटा अलिकति नन फङ्सनल भएर हामीले टेक्निसियनहरू ल्याएर अहिले रिपेयरिङ हुँदैछ र गर्दा मलाई याद छ कतिजना पेसेन्ट अलिकति दुःख झेल्नु पर्दै होला। त्यसको लागि हामी डिपार्टमेन्टबाट अलिकति हामी शोक, रेग्रेट गर्न चाहन्छु कि अब मसिन बिग्रिएर, मसिनको चिज जस्तो हामीले कहिले बिग्रिन्छ भन्न सक्दैन, तर बिग्रेको बित्तिकै हामी इमिडिएटली टेक्निसियन्सहरू ल्याएर पास निकालेर, अब अहिलेसम्म त पास निकाल्नु पर्थ्यो र पास निकालेर उहाँहरूले मसिनहरू हिजोदेखि रिपेयर गर्न थालेको छ र आशा गरौँ आज भोलिमा त्यो दुईवटा मसिन बिग्रियो भने बनिन्छ होला। र गर्दाखेरि टोटल फुल क्यापेसिटी 15वटा भयो भने हामी यहाँ पनि पेसेन्टहरू धेरैजना लिन सक्छौँ होला। सो यो सबै कुरा चाहिँ धेरै दिनदेखि मैले यो गर्नुपर्ने मैले भन्न चाहेको थिएँ र यो मैले भन्दैछु। र अब अहिलेसम्म तपाईँको हेर्नुभयो भने टोटल सिक्किममा एक्टिभ केसेस 636वटा भएको छ भने डिस्चार्ज भएकोहरू चाहिँ 2294वटा। अब यो डिस्चार्ज भएको चाहिँ 2294 भनेको कारण चाहिँ कतिजना पेसेन्ट चाहिँ एसटिएनएमको सिम्टोमेटिक पेसेन्ट्सहरू कोही बेला जाति हुन्छ, जाति असिम्टोमेटिक हुन्छ। असिम्टोमेटिक हुँदाखेरि कोही पेसेन्टहरू चाहिँ फेरि घर जाने त्यस्तो अहिलेसम्म चाहिँ त्यस्तो हुँदै थियो, लाइक स्थिति अब रुम राम्रो छैन, कन्ड्युसिभ छैन भने चाहिँ उहाँलाई हामी कतिजनालाई कोभिड केयर सेन्टर या कतिजनालाई तपाईँको होटलको पेड क्वारेन्टाइन पनि पठाउँदै थियो। र टोटल सबै गरेर डिस्चार्ज भएको चाहिँ 2294वटा छ भने अहिलेसम्म डेथ चाहिँ तपाईँको 39वटा थियो हिजो आज बिहानसम्म। र अहिले पनि एउटा आफ्टरनुनमा अझै एउटा 12:30 बजे एकजना खस्नुभएछ गर्दाखेरि अब टोटल तपाईँको 40 जनाको मृत्यु पनि भयो। र अहिलेसम्म टोटल कन्फर्म केसेस चाहिँ 2969वटा भएको छ। र अब यही प्रकारले अब तपाईँको टेस्टिङ हेर्नुभयो भने तपाईँको अहिले तपाईँको सिबिनेटमा हिजोको दिनमा 31वटा भयो, त्यो मध्ये एकजना पोजिटिभ भएको छ। र सिमिलरली आरटिपिसिआरमा 310वटा स्याम्पलको टेस्ट भयो भने त्यो मध्ये तपाईँको पोजिटिभ चाहिँ 22वटा भएको छ। र ऱ्यापिड एन्टिजेन टेस्ट हामी जहाँ जहाँ अलिकति इमर्जेन्सी केसेसमा हामीले गर्दैछौँ, जस्तो मणिपालको ओपिडीतिर गर्दैछ, सिङतामतिर ओपिडीमा आएको पेसेन्टहरू गर्दैछ। त्यसो गर्दाखेरि आरटिपिसिआर, ऱ्यापिड एन्टिजेन टेस्ट चाहिँ टोटल हिजो 81वटा भएछ, 81वटा। त्यो मध्ये नयाँ पोजिटिभ चाहिँ 15वटा आएछ। र यो एउटा 15मा जुन चाहिँ आज 12:30 बजी खस्ने त्यो चाहिँ भोलिको यसमा इन्क्लुड हुन्छ। र टोटल गर्दाखेरि तपाईँको नयाँ पोजिटिभ केसेस चाहिँ आज तपाईँको 27 वटा भएछ। र गर्दाखेरि टोटल न्यू केसेस चाहिँ 38 वटा भयो। र यो 38 वटा मध्ये चाहिँ इस्टमा चाहिँ तपाईँको 27 वटा, वेस्टमा तीनवटा र साउथमा आठवटा भएको छ। र गर्दा टोटल 38 केसेस भएको छ। र यसमा अहिले जुन चाहिँ मैले आफ्टरनुनमा डेथ भएको त्यो चाहिँ यहाँ काउन्ट भएको छैन, नयाँ पोजिटिभ, त्यसको काउन्टिङ चाहिँ भोलि हुन्छ तपाईँको। र अर्को कुरा तपाईँले यहाँ हेर्नुभयो, नम्बर अफ टेस्ट हेर्नुभयो भने पहिला हेरिकन अहिले धेरै कम्ती भएको छ। त्यो चाहिँ किन हो भने चाहिँ जुन प्रकारले गभर्नमेन्ट अफ इन्डियाको नर्म सिम्टोमेटिकको टेस्ट गर्नु भन्दाखेरि आजकल हामी म्याक्सिमम् चाहिँ सिम्टोमेटिक्सहरूको हामी गर्दैछौँ। र सिम्टोमेटिक्स गरेर गर्दाखेरि नम्बर अफ टेस्ट चाहिँ घटेर जाँदैछ एउटा कुरा, र सिम्टोमेटिक गरेर गर्दा number of positive case चाहिँ बढेर जाँदैछ। र अहिले अब अलिकति नयाँ हामीले हेर्दाखेरि जुन चाहिँ प्राइमेरी कन्ट्याक्ट्सहरू हुन्छ, त्यो मध्ये अगर कसैलाई कोमर्बिडिटी भएको, ओल्ड एज भएकोहरूलाई पनि हामी अब सोच्दैछौँ, भएन प्राइमेरी कन्ट्याक्ट जो चाहिँ ओभर एज र कोमर्बिड भएको छ भने हामी उहाँहरूको पनि सायद टेस्ट गर्नुपर्छ, हामी त्यो चाहिँ डिसाइड गर्दैछौँ। र जुन चाहिँ पोजिटिभ केसको तपाईँ डिटेल हेर्नुभयो भने मैले हेर्दाखेरि आज जतिजना टेस्ट भएको मध्ये चाहिँ सबसे सानो उमेर चाहिँ 8 वर्षको रहेछ भने सबसे ठुलो उमेर चाहिँ 80 वर्षको छ। र यसमा मैले एउटा भन्न चाहन्छु, यो पहिला बिगिनिङमा जब हाम्रोमा कति महिनासम्म त एउटै केस थिएन, जब फर्स्ट फर्स्टमा केस भयो, दिल्लीबाट आउने, मुम्बईबाट आउने केसहरू हुँदाखेरि फर्स्ट फर्स्टमा पेसेन्टहरू सबैजना यङ एजकोहरू थियो, 40 वर्षको, 41 वर्षको, 38 वर्षको र असिम्टोमेटिक थियो। र त्यो टाइममा अब सिक्किममा केसेस नभएको बेला फर्स्ट भेट्दाखेरि प्लस हाम्रोमा रिसोर्स पुरा भएकोले गर्दा जति पनि पोजिटिभ भएकोलाई हामी सबलाई एडमिट गर्यो। तपाईँलाई याद भएकै कुरा, सिम्टम्स होस् नहोस् सबलाई एडमिट गरिहाल्यो। एडमिट गरेर एक हप्तामा टेस्ट गर्यो, एक हप्तामा टेस्ट गरेर नेगेटिभ आयो भने फेरि 24 घन्टामा फेरि टेस्ट गर्यो, फेरि नेगेटिभ आयो, दुईवटा नेगेटिभ आउँदा मात्रै छुट्टी गर्थ्यो। तर अब जस्तो जस्तो प्रकारले हाम्रो केसेस बढ्दै जान्छ, अब त्यहाँदेखि इनिसियली यो चाहिँ कन्फाइन्ड टु रिटर्निज थियो, पहिला फर्किनेहरूलाई थियो, त्यहाँदेखि पछाडि यो रिटर्निज मध्ये पनि त्यो ग्रेपको कम्पनी, एसएसबी, त्यहाँदेखि पछाडि फर्मा कम्पनी भयो, त्यहाँदेखि हाम्रो रम्फूको त्यो मरौ के केदेखि त्यहाँदेखि अब चाहिँ अहिले चाहिँ कम्युनिटीमा पसिसकेको छ। र कम्युनिटीमा पसिसकेपछि चाहिँ अब चाहिँ प्रिभेन्सनमा चाहिँ हाम्रो डिपार्टमेन्टको हात पर्खेर, गभर्मेन्टको हात पर्खेर हुँदैन। अब प्रिभेन्सन चाहिँ हामी जनता आफै नै एकदमै हामी आफै नै सतर्क भएर, केयरफुल भएर हामी आफैले नै प्रिभेन्सनपट्टि हामी सबजना मिलेर लाग्नुपर्छ। सबैजना हातमा हात लगाएर तपाईँले एउटा अर्कोलाई सपोर्ट गरेर हामीले प्रिभेन्सनपट्टि लाग्नु पर्यो। त्यो गरे मात्र हामीले तपाईँको कम्युनिटी स्प्रेडमा चाहिँ रोक्न सक्छ। तर अब एकपट्टि जनताले केयरलेस गर्यो, मास्क पनि नलगाइदिएन, सोसियल डिस्टेन्सिङ गर्दैन र आशा गर्यो सरकारले सब गरिन्छ भने त्यो चाहिँ अब पोसिबल छैन। त्यो चाहिँ अब त्यो टाइम होइन। अब चाहिँ तपाईँहरू सबैजना आफै आफै रेस्पोन्सिबल सिटिजन हुनु पर्यो। तपाईँहरू सबैजना रेस्पोन्सिबल सिटिजन भएर सबजनाले एउटा एउटा सानो सानो एउटा तपाईँकोबाट के दिनु सक्छ कन्ट्रिब्युसन, त्यो दिनुहोस् र सबजना मिलेर हामीले कम्युनिटी स्प्रेडलाई चाहिँ बन्द गर्नुपर्छ। र यसमा हेर्नुभयो भने तपाईँको अहिले हेऱ्यो भने अब सबै डिटेलमा भनेर पनि यो छैन। मैले हेर्दा नाम्ची पुलिस स्टेसनको छजना पोजिटिभ भएको रहेछ, नन्दु गाउँबाट दुईजना भएको छ, रिनक बजारबाट चारजना भएको रहेछ, सिङतामबाट एकजना 22 वर्षीय फिमेल, त्यहाँदेखि तिक्जुकबाट एकजना, उहाँ चाहिँ 54 वर्षीय, त्यहाँ सिङताम ट्रुनेटमा, यो चाहिँ ऱ्याट हो सबै अहिले भनेको जति चाहिँ, र एकजना चाहिँ तपाईँको ट्रुनेटमा हेर्नुभयो भने तपाईँको एकजना 75 इयर्सको फिमेल पोजिटिभ भएको छ सिङतामको एमएनसीबाट। र अब अलिकति हामीले हेर्नुपर्ने यो एज बेसी भएकोले चाहिँ हामी केयरफुल हुनुपर्छ। र अर्को चाहिँ तपाईँको बैगुनेबाट एकजना फिमेल, त्यहाँदेखि सिस्ने भन्ने ठाउँबाट यङ एकजना भाइ 19 वर्ष मेल, साङखोलाबाट एकजना 41 वर्ष फिमेल, रम्फूबाट दुईजना 33 र 34 वर्षको मेलहरू रहेछ, रुङदुङ भन्नेबाट 24 वर्षीय मेल एकजना, रेसीबाट 8 वर्षीय फिमेल, रेसीबाट अर्को 12 वर्षीय फिमेल, तार्पिन भन्ने ठाउँबाट 40 वर्षीय एकजना मेल, त्यहाँदेखि सिङतामबाट अर्को आरटिपिसिआरको 41 जना र एकजना 45 वर्ष मिन्तो गाउँको पनि रहेछ, उहाँको सायद प्राइमेरी कन्ट्याक्ट्सहरू होला। र सिचेबाट एकजना 45 वर्षीय फिमेल, त्यहाँदेखि तपाईँको एकजनाको एड्रेस छैन रहेछ, 38 वर्षीय, मोबाइल नम्बर छ, आशा गर्छु यो मोबाइल नम्बर लाग्यो होला, लाग्यो भने चाहिँ हामी मोबाइल नम्बरमा कन्ट्याक्ट भइहाल्छ, तर एड्रेस चाहिँ छैन रहेछ। बुर्तुकबाट दुईजना रहेछ, 55 र 59 इयर्सको, र रङ्गलीबाट 63 इयर्सको एकजना मेल, सुच्चागाउँबाट एकजना 28 वर्षीय, र एउटा चाहिँ लोअर सिचेको 80 वर्षीय फिमेल छ, she is the सबसे ओल्डेस्ट आजको यसमा पोजिटिभ हुनेमा। र अर्को काजी रोड, सिचे, आरिथाङ र स्यारीबाट एकजना, उहाँहरू सबै 35-36 वर्षकोहरू हुनुहुन्छ। सो यस्तो पारा पोजिटिभ छ। र हामीले हेर्दाखेरि 80 इयर्सको हामी यहाँ दुईजना रहेछौँ र उहाँहरूलाई चाहिँ अलिकति 80 वर्ष त्यो उनीहरूलाई चाहिँ अलिकति हामीले याद गर्नुपर्ने। र हिजोको दिनमा तपाईँलाई याद भएको कुरा, दुईजना खस्नुभयो, त्यसमध्ये एकजना चाहिँ 80 इयर्स मेल रहेछ। उहाँ चाहिँ तपाईँको भाइ स्कुलको मुनि बस्नुहुँदैछ। उहाँ चाहिँ ऱ्याट पोजिटिभ रहेछ, मणिपालमा देखाएको होला, सिआरएचमा ब्रट डेड रहेछ। त्यहाँदेखि तपाईँको उहाँ चाहिँ Parkinson disease with diabetes रहेछ उहाँको चाहिँ। र अर्को चाहिँ तपाईँको एकजना 54 इयर्स मेल, अप्पर लिङचम अरे, वेस्ट सिक्किमको। उहाँ चाहिँ 14 तारिक सेप्टेम्बरको दिनमा एसटिएनएममा एडमिट भएको रहेछ। 14 तारिक सेप्टेम्बरमा उहाँले क्रोनिक लिभर डिजिज भएर असाइटिस मिन्स पेटमा पानी पनि जमिसकेको, मतलब धेरै पुरानो लिभरको बिमारी भएर 14 तारिक सेप्टेम्बरमा एडमिट भएको रहेछ र आज बिहान 3 बजेर 44 मिनटमा बित्नुभयो उहाँ। सो उहाँ चाहिँ एउटा 54, उहाँ पनि कोमर्बिडिटी हो। र यो अर्को 80 इयर्सको जुन चाहिँ खस्नुभयो, उहाँ पनि तपाईँको पार्किन्सन विथ डिएम भएको, उहाँ पनि तपाईँको कोमर्बिडिटी कन्डिसन, उहाँ पनि ब्रट डेड होइन रहेछ। उहाँ 30 तारिकको दिन चाहिँ लगेको रहेछ बेलुका र 1 तारिक दिन आज बिहान 5 बजे 15 मिनटमा खसेको रहेछ। र यो दुईजना चाहिँ हस्पिटलमा बसेर खस्नु भएको रहेछ। र अर्को अहिले भर्खर खबर आएको चाहिँ एकजना चाहिँ यङ केटा 40 वर्षीय चाहिँ ग्यास्पिङमा सिङताम हस्पिटलमा ल्याएको रहेछ र त्यहाँ ऱ्याट टेस्ट गर्दा पोजिटिभ आएछ। र अब कोभिड पोजिटिभ आएपछि उहाँले त्यहाँ राखेर कुरा भएन र उहाँले त्यो पेसेन्टलाई एम्बुलेन्स हालेर, तपाईँको ग्यास्पिङमै थियो अरे, र उहाँलाई सिङतामदेखि गान्तोक पठाउँदाखेरि गान्तोकमा आइपुग्दा ओर्दा चाहिँ उहाँ चाहिँ खस्नुभएछ। र उहाँको पनि ऱ्याट पोजिटिभ रहेछ। र टेस्ट गर्दाखेरि चाहिँ सिङताममा टेस्ट गर्दा सुगर चाहिँ 500 पनि कति थियो, that means सायद सुगरको प्रब्लम थियो कि, सो त्यसले गर्दा खस्नु भएको कि हामीलाई याद छैन। तर हुनु चाहिँ ब्रट डेड जतिको भएको कारणले एसटिएनएम त्यहाँ आएर उहाँले रिससिटेट चाहिँ गरेछ सिङताममा, उहाँले इन्जेक्सनहरू लगाएर सबै गरेर, तर अब आइसियु पनि फेसिलिटी छैन, प्लस कोभिड पोजिटिभ गरेर गर्दा उहाँले चाहिँ एम्बुलेन्समा हालेर एसटिएनएम पठाउँदा एसटिएनएममा खस्नु भएछ उहाँ। सो यो तिनजना मृत्यु भयो। र यो त्यो मृत्युहरू हेर्नुभयो भने तपाईँले अहिलेसम्म हेर्नुभयो भने जतिजना खस्नुभयो म्याक्सिमम् चाहिँ तपाईँ कोमर्बिड भएकोले खस्नुहुँदैछ। लाइक अब अहिले 40 जना भयो भने 35 जना चाहिँ कोमर्बिडिटी। अब खालि कोभिडले गर्दा खस्ने चाहिँ पाँचजना हो, कोभिडकै कारण खस्ने चाहिँ पाँचजना मात्र हो। अरू सबैजनालाई केही न केही पहिलादेखि बिमारी भएर चाहिँ उहाँहरू खस्नु भएको रहेछ। र यस्तो चाहिँ अब एभ्रिडे तपाईँले हेर्नुभयो भने अब आज झन् 1 तारिकदेखि तपाईँको हाम्रो सबै बोर्डर खुल्यो। हामी अब आशा गरौँ सक्दो चाहिँ केसेस नबढोस् भनेर र हामी आफै आफैलाई केसेस नबढ्नु लागि हामी सबैजना आफै नै रेस्पोन्सिबल भएर आफ्नो सेवा आफै गरौँ र आफ्नो सेवा आफै गरेर अर्काको सेवा गर्ने हामी कोसिस गरौँ। कम्युनिटीमा सबैजना मिलेर हामीले एउटा अर्काको सेवा गरेर, हेल्प गरेर हामी जति सक्दो यो कोभिडलाई हामीले कन्टेन गर्ने र फर्दर स्प्रेड गर्न नदिने र यहाँ कन्ट्रोल गर्ने हामी कोसिस गरौँ। एकखेप यो सबैजना बोर्डर सब खुलेर पनि हाम्रो रेट यतिकै बस्यो भने चाहिँ हामी जति पनि छिटो नै हामी उहाँलाई कन्ट्रोल गर्न सक्छौँ होला। तर अब बोर्डर खोलेर केसेसमा सर्ज भएर निकै बेसी भएर गयो भने फेरि हामीलाई यो क्वारेन्टिन कोभिड केयर सेन्टर्सहरूमा पनि प्रब्लम हुन्छ र हामी त्यो पनि बढाउने हामी चेष्टा गर्दैछौँ र हस्पिटलमा पनि बेडको हामी ट्राई गर्दैछौँ कति सक्दो बढ्नु सक्ने। र अर्कोपट्टि अर्को कुरा तपाईँलाई लास्टली म यो पनि भन्न चाहन्छु, जुन चाहिँ COVID care hospital, dedicated hospital हामीले भन्दै थियो अस्तिदेखि, त्यसको इनोगुरेसन हामी यो 5 तारिक गर्ने भएको छ। त्यो चाहिँ खासमा TB and infective ward भन्छ, खासमा त टिबी र इन्फेक्टिभ वार्डको लागि हो। तर अहिले फिलहाल चाहिँ हामीलाई त्यसलाई चाहिँ कोभिड हस्पिटल बनायो भने त्यहाँ चाहिँ सबै कोभिड पेसेन्ट हामीले त्यहाँ हाल्यो भने हामीले जुन चाहिँ माथिल्लो तला 12 तला बिल्डिङ जुन चाहिँ छ माथि, त्यो चाहिँ हामीले नन कोभिड हस्पिटल गऱ्यो भने हामी रुटिन पेसेन्ट्सहरूलाई चाहिँ तपाईँको राम्रोसँगले हेरचाह गर्न सक्छौँ भन्ने हामी आशा गर्छौँ। र त्यो गर्दाखेरि यो 5 तारिक दिन हामी तल्लोपट्टि जुन चाहिँ कोभिड केयर जुन चाहिँ हस्पिटल हामी बनाएको छ, कोभिड हस्पिटल जुन चाहिँ डेडिकेटेड हस्पिटल जुन चाहिँ बनाउँदैछौँ, त्यसको इनोगुरेसन हामी 5 तारिकको दिन 11:30 बजी हाम्रो गभर्नर साहब र माननीय मुख्यमन्त्री साहबले गर्नेवाला छ। र एकखेप त्यो भएपछि त्यहाँदेखि सबै मिलेपछि हामी सबै कोभिड पेसेन्ट चाहिँ तल हस्पिटलमा सारेर माथिल्लो जुन चाहिँ हाम्रो नयाँ एसटिएनएम मेन हस्पिटल चाहिँ त्यो चाहिँ हामी नन कोभिडको लागि हामी युज गर्नेवाला छौँ। र अहिले जस्तो तपाईँले देख्नुहुन्छ कतिजना मेटर्नल डेथ, कतिजना अरू डेथहरू सुन्दैछ। यो डेथहरू भएको एउटा कारण यो पनि हो कि कारण कोभिडले गर्दा सबैजना कोभिडमै बिजी छ। कोभिडले गर्दा वार्डभरि कन्टेन्ट भएर गरी, वार्डको डक्टरहरू प्राइमेरी कन्ट्याक्ट भयो अरे गर्दाखेरि इन्डाइरेक्टली तपाईँको यो नर्मल हस्पिटलको फङ्सनिङमा तपाईँको एफेक्ट हुँदैछ। र योलाई चाहिँ जति पनि यस्तो जुन चाहिँ मोर्टालिटीहरू हुँदैछ, त्यो चाहिँ हामीले त्यसलाई चाहिँ भन्छौँ collateral damage by the COVID। कोभिडले कारणले गर्दाखेरि कोल्याटरल ड्यामेज भएर चाहिँ त्यस्तो सब प्रब्लम हुँदैछ। र एकखेप हामीले नन कोभिड हस्पिटल पनि आइडेन्टिफाई, कोभिड अलग्गै आइडेन्टिफाई गर्न सकेर र हामीले म्यान पावर म्यानेज गर्नु सक्यो भने त्यहाँदेखि हाम्रो सिक्किमको जनताले यो दुःख, त्यो हस्पिटलको दुःखहरू केही पाउने छैन भन्ने म आशा गर्छु र त्यति भन्दै म आजको यो बुलेटिन यहीँ राख्न चाहन्छु। धन्यवाद।